नेपाल सरकारको समपूरकका लागि प्राप्त हुने बजेटमा गएको 3 वर्षदेखि एउटै मात्रै कार्यक्रम हामीले भरेर पठाएका छौँ। त्यो कम्तीमा यहाँदेखि माछापुच्छ्रेसम्म जाने सडक बनोस् भनेर यो वर्ष पनि त्यो बनेको छ। यो वर्ष कम्तीमा अकला देवीदेखि तल्लाकोटसम्मको बाटो कम्प्लिट हुनेछ। अर्को वर्ष हामी माछापुच्छ्रेसम्म पुग्नेछौँ। त्यसो हुँदा यहाँको उत्तरी क्षेत्र यसले कभर गर्नेछ भन्ने मलाई लाग्छ। पोखराको पूर्वी क्षेत्रमा रूपादेखि देउरालीसम्म पुग्ने बाटो त्यो हामीले कन्फर्म गरिसकेका छौँ। दक्षिणतिर पुणीटारदेखि दोबिल्लासम्म आउने, त्यहाँ हुँदै बेउटासम्म आउने बाटो बनेको छ। पश्चिमतर्फ यो हाइवे त कम्प्लिटै भएको छ। उतातिर सिद्धार्थ हाइवेको पनि स्तरोन्नति हुँदैछ। पोखराका सबै नाका जोडिने ठाउँहरूलाई हामी व्यवस्थित गरेर अगाडि बढाइरहेका छौँ भने इन्टरनल रूपमा भएका कुराहरू त्यहाँ देख्नुभएकै छ। अर्कोतिर हामी शिक्षा, स्वास्थ्य लगायतका हरेक क्षेत्रमा उत्तिकै ढङ्गले अगाडि बढाएका छौँ। इन्द्रराज्य माविको प्राङ्गणमा म उभिरहेको छु। महानगरभित्र देशभरिका महानगरहरूमध्ये, नगरपालिकाहरूमध्ये पोखरा मात्र एउटा महानगरपालिका हो जसमा अरू खालका पढाइहरू पनि हामीले गरिरहेका छौँ, विशेष खालको कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ। जसको दृष्टिविहीन हुनुहुन्छ उहाँका बाबु नानीहरूलाई अमर सिंह स्कुलमा हामीले अध्ययन अध्यापन गराइरहेका छौँ। जसले कान सुन्नुहुन्न उहाँहरूका लागि सिर्जना स्कुलको स्थापना गरिएको छ। जसले कान पनि सुन्नुहुन्न, आँखा पनि देख्नुहुन्न उहाँहरूका लागि यो वर्षबाट हामीले कक्षा सुरु गरेका छौँ। र यहाँ यो वर्षबाट इन्द्रराज्य माविमा मस्तिष्क पक्षाघात भएका विद्यार्थीहरूका लागि पनि एउटा अतिरिक्त कक्षा हामीले यहाँ सुरुवात गरेका छौँ र त्यसका लागि 30 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। यही वर्षबाट अटिजम भएका विद्यार्थीहरू, अटिजम भएका परिवारका सदस्यहरूलाई थाहा हुन्छ त्यो पीडा, उहाँहरूले पनि पढ्न पाउने अधिकार हो भन्नका लागि वडा नम्बर 17 को जानकी माविमा अटिजम भएका विद्यार्थीहरूका लागि पनि क्लास सुरु गरेका छौँ। बिना कारण थाहै नपाएर 18 वर्षभन्दा मुनिका छोराछोरीहरू यदि जेलमा परेका छन् भने तिनले पनि पढ्न पाउनुपर्छ भनेर एक मात्रै स्कुल हामीले सराङकोटमा स्थापना गरेका छौँ। यसरी रेगुलर रूपमा विद्यालयमा जान नपाउनेहरूका लागि पनि, अरू सरह क्लासमा बसेर पढ्न नसक्नेहरूका लागि पनि पोखरामा हामीले पठन पाठनको व्यवस्था गरेका छौँ। जस्तो जन्मिए पनि हाम्रा सन्तान सबै बराबर हुन्, ती सबैका लागि पढ्न पाउने व्यवस्था हुनुपर्छ भनेर पोखरा महानगरपालिकाभित्र हामीले विशेष खालको स्कुलहरू पनि सञ्चालन गरिरहेका छौँ। त्यही सन्दर्भको प्रसङ्ग यो विद्यालयमा पनि यो वर्षबाट सुरु भएको हुनाले त्यो मैले यहाँहरूको बिचमा राखेँ। त्यो लगायत विकास निर्माणका अरू कुराहरूमा महानगरपालिकाको सिङ्गो बजेटको ठुलो अंश हामीले यो वडा नम्बर 19मा छुट्याएका छौँ, 16मा छुट्याएका छौँ। खास गरिकन वडा नम्बर 17देखि 18देखि 33सम्मका वडाहरू जो विकासका हिसाबले अलिकता पछाडि परेका छन्, हिजो सुत्ने बेलामा गाउँपालिका थिए, उठ्ने बेलामा महानगरपालिका भए, ती वडाहरूमा प्रायोरिटीका हिसाबले बजेट राखेर अगाडि बढाएका छौँ। तथापि पुगेको छैन। निकै ठुलो भूगोल छ, त्यस कारणले गर्दा हाम्रा आकाङ्क्षाहरू सबै एकैचोटि पुरा हुन सक्दैनन्। तथापि प्राथमिकतामा राखेर हामीले काम गरिरहेछौँ। भर्खरै मलाई श्रद्धेय हाम्रो महानगरपालिकाको सल्लाहकार हुनुहुन्छ पूर्व सचिव बाबुराम आचार्य सर, उहाँले त्यो गोस्तेको खेलकुद मैदानको बारेमा पनि एउटा जिज्ञासा राख्नु भएको छ। नौ राष्ट्रिय गेममा हामीले त्यहाँ फुटबल खेलायौँ र पोखराको एउटा वैकल्पिक खेलकुद ग्राउन्डको रूपमा हामीले स्थापित गर्दैछौँ। हाम्रो जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भाइ मिलन गुरुङ पनि यहाँ हुनुहुन्छ, म उहाँको पनि ध्यान आकर्षण गर्छु। हामी सबै मिलेर जति पनि सम्भावना भएको एउटा वडामा एउटा राम्रो खेल ग्राउन्ड होस् भन्ने हिसाबले अगाडि बढाएका छौँ। र यो 16 र 19को साथमा पर्ने गोस्ते खेलकुद मैदान र त्यो क्षेत्रको विकासमा महानगरपालिकाको विशेष पहल कदमी भइरहेको कुरा म श्रद्धेय बाबुराम सरसहित यहाँहरूलाई हार्दिक अनुरोध गर्दै आज हुने यो फुटबल भलिबलको प्रतियोगिता, आज भोलि पर्सि हुने सबै तीजसँग सम्बन्धित सबै महोत्सवहरू र यहाँहरू सबैलाई हार्दिक सम्मान अभिवादन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु। रिता थापाजी सहित भोलि पर्सि आउनुहुने सबै हाम्रा अतिथि कलाकारहरूलाई पोखरामा स्वागत गर्न चाहन्छु। यहाँहरूको पोखरा बसाई सुखद हुन सकोस्, तपाईँ हामी सबैको जय भलो होस्। नमस्कार।